नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। आउँदो प्रतिनिधि सभा सदस्य चुनावका लागि औपचारिक रूपमा प्रचार प्रसार गर्न पाइने निर्वाचन आयोगद्वारा प्रचार प्रसारका क्रममा आचार संहिताको पूर्ण पालना गर्न निर्देशन। लुम्बिनी प्रदेशको राजधानी सारिएपछि रूपन्देही क्षेत्रमा ठूलो आर्थिक क्षति भएको उद्योगी व्यवसायीको भनाई। कंग्रेस रूपन्देही 2 द्वारा निजी क्षेत्रसँग आर्थिक नीति संवाद कार्यक्रम सम्पन्न। र भैरहवामा भोलिदेखि जिल्ला स्तरीय अन्तर कलेज साई ग्लोबल T20 cricket प्रतियोगिता हुने। अब समाचार विस्तारमा। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि आजदेखि औपचारिक रूपमा प्रचार प्रसार गर्न पाइने भएको छ। मतदान हुने दिनभन्दा 15 दिन अघिदेखि मात्रै चुनाव प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न र सञ्चार माध्यममा आफ्नो चुनाव सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न सकिने व्यवस्था छ। त्यही व्यवस्था अनुसार आजदेखि 18 गते राति 12 बजेसम्म दल तथा उम्मेद्वारहरूले प्रचार प्रसार गर्न सक्नेछन्। दल र उम्मेद्वारले तोकिएको मापदण्डका आधारमा पत्र पत्रिकाका साथै अनलाइन सञ्चार माध्यममा पनि विज्ञापनबाट प्रचार प्रसार गर्न सक्नेछन्। चुनाव प्रचार प्रसारका लागि आमसभा, कोणसभा गर्दा मञ्चको तयारीका लागि लागेको खर्चको विवरण सम्बन्धित उम्मेद्वारले आफै वा प्रतिनिधि मार्फत निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ। निर्वाचन आयोगले प्रचार प्रसारका क्रममा राजनैतिक दल, उम्मेद्वार, नेता, प्रतिनिधि र शुभेच्छुकहरूलाई आचार संहिताको पूर्ण पालना गर्न निर्देशन दिएको छ। आचार संहिताको सीमा रेखाभित्र रहेर मात्र चुनावी गतिविधि सञ्चालन गर्न र कुनै पनि प्रकारको उल्लङ्घन नगर्न आयोगले सचेत गराएको हो। आयोगले चुनावी प्रचार प्रसारमा हिंसा, धम्की, लोभ, लालच र सामाजिक बहिष्कार जस्ता गतिविधिमा कडाईका साथ रोक लगाएको छ। आयोगले खर्चको सीमा पालना गर्न, मतपत्र दुरुपयोग नगर्न र आचार संहिताको पालना गर्न सबै दलहरूलाई अनुरोध गरेको छ। निर्देशन उल्लङ्घन गरेमा सम्बन्धित निर्वाचन अधिकृत वा आयोगमा उजुरी दिन सकिने आयोगले जनाएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आचार संहिता पालना गर्नु दलहरूको कानूनी र नैतिक दायित्व रहेको भन्दै यो दायित्व पूरा गरी कारबाहीको झमेलामा नपर्न आग्रह गर्नुभयो। कुनै पनि दल वा उम्मेद्वार विरुद्ध तथा चुनावलाई प्रतिकूल असर पार्ने उद्देश्यले सामाजिक सञ्जाल तथा अनलाइन माध्यमबाट एवं संगठित रूपमा निहित राजनैतिक स्वार्थका लागि फैलाइने मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति दिन नपाइने आयोगले जनाएको छ। बुटवलमा रहेको लुम्बिनी प्रदेशको राजधानी दाङ सारिएपछि रूपन्देही क्षेत्रमा ठूलो आर्थिक क्षति पुगेको उद्योगी व्यवसायीले बताएका छन्। केही भए पनि चलायमान भएको यहाँको बजार राजधानी सारिएसँगै सुस्ताउँदै जाँदा आर्थिक गतिविधि समेत घटेको उनीहरूको तर्क छ। नेपाली कंग्रेसले रूपन्देही क्षेत्र नम्बर 2 मा रहेका निजी क्षेत्रका सरोकारवालासँग गरेको आर्थिक नीति संवाद कार्यक्रममा बोल्ने अधिकांश उद्योगी व्यवसायीले राजधानी सरेपछिको क्षतिले वर्षौंसम्म हानि रहेको समेत उल्लेख गर्नुभयो। बुटोल कालिका नगरमा भएको कार्यक्रममा बोल्दै नेपाली कंग्रेस रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार चुन्नप्रसाद शर्मा पौडेलले कंग्रेसलाई जिताएर पठाउन आग्रह गर्नुभयो। उहाँले आफूले निजी क्षेत्रमा अरबौं लगानी गरेको उल्लेख गर्दै राज्यबाट सही नीति र नियम नबन्दा समस्या भोगेको समेत स्मरण गर्नुभयो। उहाँले अबको संसदमा नेपाली अर्थतन्त्र, लगानी, कृषि उत्पादनको बजार, पर्यटन, व्यावसायिक चुनौती, रोजगारी तथा विकासका एजेन्डालाई सधैँ प्राथमिकतामा राख्ने बताउनुभयो।
समन्वय गर्दै दिगो पूर्वाधार विकास अघि बढाउन पूर्ण प्रतिबद्ध रहनेछु र अब समय आएको छ परम्परागत सोचबाट आधुनिक बुटवलतर्फ अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। त्यसैगरी यस महान अभियानमा यहाँहरूको पूर्ण साथ, सहयोग र विश्वासको अपेक्षा मैले गरेको छु। अब आउने फागुन 21 को निर्वाचनमा यस क्षेत्रका उद्योगी व्यवसायी विभिन्न साथीहरूबाट चाहिँ मलाई नेपाली काङ्ग्रेसको उम्मेदवारको रूपमा चाहिँ खडा भएको छु। हजुरहरू।
पौडेलले रूपन्देही क्षेत्रको आवश्यकता, सम्भावना, समस्या र चुनौती राम्रोसँग बुझेकाले देखेका र भोगिरहेको समस्याबाट उद्योगी व्यवसायलाई मुक्त गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले घर दैलोमा जाँदा जनताले दिएको सुझाव, सल्लाह र गुनासोलाई आफ्नो कार्य योजनामा समेटेर व्यवहारमै उतार्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै पूर्व मन्त्री बालकृष्ण खाँडले कंग्रेसले रूपन्देहीमा लुम्बिनी प्रदेशको राजधानी प्रदेशको अस्थायी मुकाम तोकेको स्मरण गर्दै बुटवलबाट राजधानी दाङ सार्नेलाई अब यहाँका जनताले अनुमोदन गर्न नहुने जिकिर गर्नुभयो। देश र लोकतन्त्रलाई बलियो बनाई संविधान कार्यान्वयन गर्न नेपाली कंग्रेसलाई जिताउनु पर्ने नेता खाँडको भनाइ छ। सो अवसरमा बोल्दै राजनैतिक विश्लेषक अरुण कुमार सुवेदीले नेपालमा गिरिजा प्रसाद कोइराला नेतृत्वको पालामा विक्रमसम्म 2048 सालको बैंकिङ उदारीकरणको नीतिले देशमा आर्थिक अवस्था सुधारिएको र साना व्यवसायीले पनि ठूलो कारोबार गरेर आर्थिक अवस्था अब्बल बनेको उल्लेख गर्नुभयो। उहाँले 2063 सालपछि देश कम्युनिस्टको नेतृत्वमा जाँदा तहस नहस भएको स्मरण गर्नुभयो।
केही भएन भन्ने भाष्य यस पछाडि यति धेरै तीव्रता रूपमा निर्माण भयो नि। अब अहिलेको कनिष्ठ पिँढीलाई, जो जेनेरेसन जेड भन्छौँ हामीहरू, जेनजी, त्यो पिँढीलाई सोध्नुभयो भने के लाग्छ भने राजाकै पालामा महेन्द्र राजमार्ग फोर लेन थियो, बिजुली पनि यस्तै थियो, युनिभर्सिटी पनि यति नै थिए, कलेज पनि यति नै थिए, हस्पिटल पनि यति नै थिए, सबै थोक यस्तै थियो। या चाहिँ डेमोक्रेसी आएपछि नेताले सबै बिगारे भन्ने परे।
उहाँले अब कंग्रेसले यसलाई सुधारेर जनतामा आशा जगाउनु पर्ने बताउनुभयो। नेपाली कंग्रेसले आफूलाई बदलेको स्मरण गर्दै उहाँले पुँजीको सही प्रयोग परिचालन हुन सके देशकै आर्थिक अवस्था सुधारिने बताउनुभयो। सुवेदीले नेपाली कंग्रेसले चुनावी घोषणापत्रमा सामाजिक र राजनैतिक स्वतन्त्रता मात्रै प्रदान नगरी आर्थिक स्वतन्त्रता पनि उल्लेख गर्नुपर्ने सुझाव समेत दिनुभयो। कार्यक्रममा नेपाली कंग्रेस केन्द्रीय सदस्य रामबहादुर कार्की, कंग्रेस रूपन्देही क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति प्रजापाल गिरी, बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष एवं नेपाली कंग्रेस उद्योगी व्यवसाय परिचालन समितिका संयोजक हरि अर्याल, उद्योग वाणिज्य संघ बुटवलका महासचिव मुक्ति अधिकारी लगायतले बोल्नु भएको थियो। आदिवासी जनजातिका मुद्दा नेपाली कंग्रेसले उठाउन सक्ने भएकाले कंग्रेसका उम्मेद्वारलाई जिताउनका लागि एक कार्यक्रममा बोल्ने वक्ताहरूले जोड दिएका छन्। लोकतान्त्रिक दलबाट नै अधिकार प्राप्त हुने भएकाले आदिवासी जनजातिको माग सम्बोधन गर्नका लागि कंग्रेसको सरकार बन्नुपर्ने उनीहरूले बताएका छन्। नेपाली कंग्रेस आदिवासी जनजाति समुदाय परिचालन समितिको आयोजनामा रूपन्देही क्षेत्र नम्बर 2 ले बुटवलमा आयोजना गरेको कार्यक्रममा बोल्ने वक्ताहरूले आदिवासीका भाषा, जमिन, वन, जल र पहिचानको अधिकारको संरक्षण लोकतन्त्र पार्टीबाट हुने भएकाले कंग्रेसलाई जिताउनु पर्ने बताएका हुन्। कंग्रेसका केन्द्रीय सदस्य रामबहादुर कार्कीले कंग्रेस पहिलो पार्टी बनेर सरकार बनेपछि आदिवासी जनजाति समुदायले उठाएका माग सम्बोधन हुने बताउनु भएको हो। विशेष महाधिवेशनबाट कंग्रेस सुधारिएको बताउँदै उहाँले अबको निर्वाचनपछि सभापति गगन थापाको नेतृत्वमा सरकार बन्ने भएकाले देशभर उत्साह सृजना भएको दावी गर्नुभयो।
नेपालको विकास गर्नको लागि, नेपाल र नेपाली भएर बाँच्नको लागि अहिले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले हाम्रो गगन कुमार थापा हाम्रो पार्टीका सभापतिलाई नै केन्द्रीय समितिले प्रधानमन्त्री भनेर घोषणा गरिसकेको छ। उहाँले 9 महिना मात्रै स्वास्थ्य मन्त्री बन्नुभयो। स्वास्थ्य मन्त्री 9 महिना बनिसकेपछि स्वास्थ्य बिमा लागू गर्नुभयो। तपाईँहरू सबैलाई थाहा भएको कुरा हो।
कंग्रेसका अर्का केन्द्रीय सदस्य छन्दबहादुर पहराईले जनजातिको अधिकार लोकतान्त्रिक पार्टीले मात्र स्थापित गर्न सक्ने भएकाले कंग्रेसले चुनाव जित्नुपर्ने बताउनुभयो। उहाँले आदिवासीका भाषा, जमिन, वन, जल र पहिचानको अधिकार कंग्रेसले दिलाउन सक्ने भएकाले कंग्रेसका उम्मेद्वारलाई जिताउनका लागि आग्रह गर्नुभयो।
जातिलाई चाहिएको अधिकार हो, भाषाको अधिकार, जङ्गलको अधिकार, जमिनको अधिकार, जलको अधिकार र पहिचानको अधिकार, प्रतिनिधित्व अधिकार। यी अधिकारहरूको संरक्षण गर्ने एउटा मात्रै सिद्धान्त भनेको लोकतन्त्र हो।
नेपाली कंग्रेस रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार चुन्नु प्रसाद पौडेलले आदिवासी जनजाति समुदायसँग हातेमालो गर्दै अगाडि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। जनजाति समुदायसँग आफू नजिक र जानकार रहेको बताउँदै उहाँले समुदायको अधिकार स्थापित गर्नका लागि सधैँ आवाज उठाउने प्रतिबद्धता जनाउनुभयो।
विभिन्न खालका चाहिँ सम्पूर्ण यहाँ चाहिँ बुटवलवासी जुन हुनुहुन्छ उहाँहरूसँग चाहिँ एउटा चाहिँ हातमालो गर्दै म चाहिँ आदिवासी जनजाति लगायतका विभिन्न क्षेत्री भन्नुहोस्, बाहुन भन्नुहोस्, विभिन्न खालका चाहिँ जुन समाजमा हुन्छ उहाँहरूसँग हातेमालो गर्दै चाहिँ अगाडि बढेको छु। निर्वाचनमा नेपाली काङ्ग्रेसलाई चाहिँ कसरी सफल बनाउने भन्ने खालको एउटा मुख्य एजेन्डा हो।
नेपाल आदिवासी जनजाति निर्वाचन परिचालन संयोजक झप्पट बहादुर गुरुङले रूपन्देही 2बाट कंग्रेसले सक्षम उम्मेद्वारलाई उठाएकाले सबैले जिताउन लाग्नुपर्नेमा जोड दिनुभयो।
यो आदिवासी जनजाति परिचालन समितिको संयोजकको हिसाबले यहाँलाई के आग्रह गर्न चाहे भने हाम्रो 23वटै वडा, बुटोल उपमहानगरपालिकामा 13वटा, तिलोत्तमामा 6वटा र चाहिँ सैना महिनामा 4वटा गरेर 23 वडामा चाहिँ घर दैलो गर्ने कार्यक्रम हुँदाखेरि हाम्रो जनजाति आदिवासी जनजाति दाजुभाइ दिदीबहिनी एकदम उत्साहपूर्वक साथ दिनुहोला, लाग्नुहोला।
प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार सुशील गुरुङले नेपाल विद्यार्थी संघमा आबद्ध विद्यार्थीहरूसँग भेटघाट तथा मतदातासँग अन्तर्क्रिया कार्यक्रम गर्नुभएको छ। कार्यक्रम सुदोदन गाउँपालिका स्थित फर्साटिकरमा सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै उम्मेद्वार गुरुङले देशको भविष्य निर्माणमा विद्यार्थीहरूको भूमिका महत्वपूर्ण रहेको उल्लेख गर्दै शिक्षा, रोजगारी र अवसर सृजनालाई आफ्नो प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले युवाको सहभागिता बिना समृद्ध समाज निर्माण सम्भव नभएको बताउँदै आगामी निर्वाचनमा आफ्नो पक्षमा समर्थन गर्न आग्रह गर्नुभयो। अन्तर्क्रिया कार्यक्रममा विद्यार्थीहरूले शिक्षा सुधार, स्थानीय विकास, रोजगारी र युवा लक्षित कार्यक्रमबारे प्रश्न राखेका थिए। गुरुङले विद्यार्थीहरूको सुझावलाई आफ्नो एजेन्डामा समेटेर अघि बढ्ने विश्वास दिलाउनुभयो। रूपन्देही 3 का अधिकांश क्षेत्र आर्थिक दृष्टिकोणले महत्वपूर्ण रहेकाले यहाँका बासिन्दाले सफा सहर, शुद्ध खानेपानी, सलल ढल निकास र आधारभूत पूर्वाधारको विकास खोजिरहेको बताउनुभयो। क्षेत्र नम्बर 3 का क्षेत्रका घर घरमा उज्यालो अभियान, शिक्षा अन्तर्गत छात्रवृत्ति व्यवस्था, डिजिटल माध्यमबाट रोजगारी केन्द्रित शिक्षाको व्यवस्था गर्ने आफ्नो योजना रहेको उहाँले बताउनुभयो। पूर्वाधार विकास अन्तर्गत गाउँदेखि सहरसम्म फुटपाथ, साइकल मार्ग सहितका आकर्षक सडक निर्माणमा जोड दिने उहाँको योजना छ। अहिले भइरहेका सडक पनि व्यवस्थित नभएकाले जनगुनासो बढेको उहाँको भनाइ छ। यसका साथै सरकारले निशुल्क उपलब्ध गराउँदै आएको उपचार र औषधि नागरिकसम्म पुग्ने व्यवस्था गराउने र आफ्नो तर्फबाट खर्च नभएका नागरिकलाई एक्सरे लगायत उपचार र औषधिसम्म निशुल्क व्यवस्थापन गर्न भूमिका खेल्ने उहाँको योजना रहेको छ। जनता समाजवादी पार्टी जसपा नेपालबाट रूपन्देही क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार श्रीनिवास यादव नेपाल कम्युनिस्ट पार्टी एमालेमा प्रवेश गर्नुभएको छ। जसपा नेपालको केन्द्रीय सदस्य समेत रहनुभएका यादव सोमबार एमालेमा प्रवेश गर्नुभएको हो। यादवलाई सोमबार भैरहवामा आयोजित कार्यक्रममा एमालेका केन्द्रीय सदस्य भूमेश्वर ढकाल, गोमादेवी आचार्य सहित नेताहरूले पार्टीमा प्रवेश गराउनु भएको हो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन रूपन्देही क्षेत्र नम्बर 3 मा जनता समाजवादी पार्टी जसपा नेपालको तर्फबाट उम्मेद्वार रहनुभएको यहाँहरूलाई सर्वविदितै छ। प्रचलित कानून अनुसार उम्मेदवारी दर्ता गरी आजका मितिसम्म म श्रीनिवास यादव रूपन्देही क्षेत्र नम्बर 3 का मतदाताका अधिकांश घर घरमा पनि पुगेको छु। यो क्रममा मतदाताको मनोभावनालाई समेत मध्यनजर गर्दै र अहिलेको विषम राष्ट्रिय परिस्थितिलाई ध्यानमा राख्दा मुलुकको राजनैतिक स्थायित्व र विकासका निकासका लागि नेकपा एमाले नै मुलुकको प्रमुख राजनैतिक शक्तिको रूपमा स्थापित हुने पार्टीका रूपमा अनुसरण गर्दै देश, जनता र राष्ट्रप्रति वफादार बन्दै आजका मितिदेखि जनता समाजवादी पार्टी जसपा नेपालको साधारण सदस्यसहित सम्पूर्ण जिम्मेवारी परित्याग गरेको घोषणा गर्दछु, उहाँले जारी गर्नुभएको प्रेस विज्ञप्तिमा उल्लेख छ। कार्यक्रममा एमाले केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले श्रीनिवास यादवको प्रवेशले रूपन्देही 3 मा एमालेको जितलाई अझ सुनिश्चित गरेको बताउनुभयो। उहाँले यो प्रवेशले अन्य क्षेत्रमा पनि सहयोग पुग्ने बताउनुभयो। त्यस्तै रूपन्देही क्षेत्र नम्बर 3 का उम्मेद्वार वासुदेव घिमिरेले नेपालको सर्वाधिक र लोकप्रिय पार्टी एमाले नै भएको दावी गर्नुभयो। उहाँले मुलुकको विकास र समृद्धिका लागि एमाले नै निर्णायक शक्ति हो भन्ने कुरालाई मध्यनजर गर्दै जसपा नेपालका केन्द्रीय सदस्य श्रीनिवास यादव पार्टीमा प्रवेश गर्नुभएको बताउनुभयो। क्षेत्र नम्बर 4 का उम्मेद्वार प्रमोद कुमार यादवले अबदेखि रूपन्देही 3 सहित जिल्लाका सम्पूर्ण निर्वाचन क्षेत्रमा एमालेका उम्मेद्वारले जिताउन एमालेका उम्मेद्वारहरूलाई जिताउन आग्रह गर्नुभयो। एमाले रूपन्देहीका जिल्ला अध्यक्ष यज्ञ गैरीले एमालेमा प्रवेश गर्नुभएका श्रीनिवास यादवलाई उचित जिम्मेवारी प्रदान गरिने बताउनुभयो। जिल्ला उपाध्यक्ष हितराज पन्थीले एमाले नै मुलुकको निर्णायक शक्ति भएको दावी गर्नुभयो। लैङ्गिक समानता, सामाजिक समावेशीकरण र अपाङ्गतामा आधारित सामाजिक हानिकारक मूल्य मान्यताहरू परिवर्तन गर्दै विभिन्न प्रकारका हिंसा न्यूनीकरण गर्ने उद्देश्यले आयोजित 4 दिने प्रदेश स्तरीय तालिम सोमबार अर्घाखाँचीको सिद्धगंगा नगरपालिका 8 7 मारामा सम्पन्न भएको छ। युएन वुमेनको आर्थिक सहयोगमा लुम्बिनी अपाङ्गता विकास केन्द्र कपिलवस्तु र थारू महिला उत्थान केन्द्र बर्दियाको साझेदारीमा सञ्चालित रूपान्तरणका लागि हाम्रो साहस परियोजना अन्तर्गत सो तालिम सञ्चालन गरिएको हो। लुम्बिनी अपाङ्गता विकास केन्द्र कपिलवस्तुका अध्यक्ष ओरीराम चौरसियाको अध्यक्षता एवं लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयका सचिव दिवाकर भण्डारीको प्रमुख आतिथ्यतामा तालिमको समापन गरिएको हो। समापन समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि भण्डारीले लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई व्यवहारमा लागू नगरेसम्म दिगो विकास सम्भव नहुने धारणा व्यक्त गर्नुभयो। उहाँले अपाङ्गता भएका व्यक्तिहरू अझै पनि शिक्षा, स्वास्थ्य, रोजगारी र न्यायमा पहुँचका हिसाबले पछाडि पारिएको अवस्था रहेको उल्लेख गर्दै राज्यका निकाय र नागरिक समाजबीच सहकार्य अपरिहार्य रहेको बताउनुभयो। 4 दिनसम्म सञ्चालन भएको तालिममा राष्ट्रिय अपाङ्ग महासंघ अनुशासन आयोगका संयोजक देवी बहादुर पोखरेलले सहजीकरण गर्नुभएको थियो। उहाँले लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणका अवधारणा, अपाङ्गतामाथि आधारित विभेद र हिंसाका स्वरूप तथा तिनको रोकथामका लागि स्थानीय संरचनासँग कसरी सहकार्य गर्ने भन्ने विषयमा विस्तृत प्रस्तुति दिनुभएको थियो। त्यसैगरी थारू महिला उत्थान केन्द्रका संस्थापक कोषाध्यक्ष प्रिज्मा सिंह थारूले रूपान्तरण सहजकर्ताहरूको समूह व्यवस्थापन, नेतृत्व विकास, समुदाय स्तरमा पैरवी गर्ने सिप तथा नीतिगत विषयमा प्रशिक्षण दिनुभएको थियो। अध्यक्ष चौरसियाले परियोजनाले प्रदेश स्तरमा सकारात्मक सन्देश प्रवाह गरेको उल्लेख गर्नुभयो। सहभागीको तर्फबाट प्रमिला थारूले मन्तव्य व्यक्त गर्दै तालिमले आफूहरूलाई कानूनी जानकारी मात्र नभई व्यवहारिक रूपमा समुदायमा काम गर्ने आत्मविश्वास प्रदान गरेको बताउनुभयो। तालिममा कपिलवस्तु, दाङ र बर्दिया जिल्लाबाट 30 जना सहभागीहरूको उपस्थिति रहेको थियो। मदिरा व्यवसायी संघ भैरहवा रूपन्देहीले एक दिने निशुल्क स्वास्थ्य शिविर आयोजना गरेको छ। संघले महाशिवरात्रिको अवसरमा सिद्धार्थनगर नगरपालिका 8 बस डिलवा स्थित शिव मन्दिर अगाडि शिविर आयोजना गरेको हो। Universal college of medical sciences शिक्षण अस्पताल UCMS को प्राविधिक सहयोगमा शिविरको आयोजना गरिएको कार्यक्रम संयोजक चिरञ्जीवी भट्टराईले बताउनुभयो। मदिरा व्यवसायी संघ भैरहवाले व्यवसायको हकहितसँगै सामाजिक कार्यहरूलाई निरन्तरता दिँदै आएको अध्यक्ष यादव पोखरेलले बताउनुभयो। उहाँले शिविरमा 250 जना बढीको स्वास्थ्य परीक्षण गरिएको जानकारी दिनुभयो। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि शिव मन्दिर व्यवस्थापन समितिका अध्यक्ष पशुपति नेउपानेले मदिरा व्यवसायले धेरै कर तिरेर देशको विकासमा महत्वपूर्ण टेवा पुर्याएको बताउनुभयो। उहाँले गत वर्ष पनि यही ठाउँमा स्वास्थ्य शिविर आयोजना गरिएको मदिरा व्यवसायी संघ भैरहवाले यस वर्ष पनि निरन्तरता दिएको भन्दै आभार व्यक्त गर्नुभयो। यस्तै संघका निवर्तमान अध्यक्ष बाबुराम पाण्डेले संघको वार्षिक कार्य योजना अनुसार महाशिवरात्रिको अवसर पारेर शिविरको आयोजना गरिएको बताउनुभयो। मन्दिरमा आएका श्रद्धालु भक्तजनहरूको स्वास्थ्य परीक्षण गरिएको बताउनुभयो। संस्थापक अध्यक्ष केशवराज गेवालीले मदिरा व्यवसायी संघ भैरहवाले स्थापना कालदेखि नै विभिन्न सामाजिक कार्य गर्दै आएको बताउनुभयो। संघका वरिष्ठ सल्लाहकार खिमबहादुर खत्रीले गत वर्षदेखि शिव मन्दिर परिसरमा निशुल्क स्वास्थ्य शिविर आयोजना गर्न लागि र आगामी दिनमा पनि निरन्तरता दिँदै जाने बताउनुभयो। संघका महासचिव सुन्दर भण्डारीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। नेपाल एभरग्रिन पब्लिक स्कुल बुटवल उपमहानगरपालिका 17 मोतीपुरमा 27औं अभिभावक दिवस तथा सांस्कृतिक दिवसको अवसरमा वृहत रक्तदान कार्यक्रम सम्पन्न भएको छ। स्वस्थ रगत सबैका लागि भन्ने नारासहित आयोजित कार्यक्रममा 20 जनाले रक्तदान गरेका थिए। नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देही जिल्ला शाखा तथा नेपाल एभरग्रिन भूतपूर्व विद्यार्थी मञ्चको संयुक्त आयोजनामा कार्यक्रम सम्पन्न भएको हो भन्ने कार्यक्रमको आतिथ्यता विद्यालयले गरेको थियो। कार्यक्रममा बोल्दै नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीका अध्यक्ष कृष्ण चौहानले रक्तदान मानव जीवन बचाउने सबैभन्दा महत्त्वपूर्ण सामाजिक सेवा भएको बताउनुभयो। उहाँले यस्ता कार्यक्रमले रगतको अभाव न्यूनीकरण गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्दै स्वस्थ नागरिकलाई नियमित रक्तदान गर्न आग्रह गर्नुभयो। विद्यालयका प्राचार्य कपिल ढकालले अभिभावक दिवस तथा सांस्कृतिक दिवस जस्तो महत्त्वपूर्ण अवसरमा रक्तदान कार्यक्रम आयोजना गर्नु विद्यालयका लागि गौरवको विषय भएको बताउनुभयो। उहाँले विद्यालयको शैक्षिक गुणस्तरसँगै सामाजिक उत्तरदायित्वलाई पनि प्राथमिकतामा राख्दै आएको उल्लेख गर्नुभयो। त्यस्तै नेपाल एभरग्रीन भूतपूर्व विद्यार्थी मञ्चका अध्यक्ष इन्द्रमणि न्यौपानेले भूतपूर्व विद्यार्थीको पहलमा आयोजित कार्यक्रमले समाजमा सकारात्मक सन्देश दिएको बताउनुभयो। उहाँले आगामी दिनमा पनि विद्यालय र समाजको सहकार्यमा यस्ता सामाजिक सेवामूलक कार्यक्रमलाई निरन्तरता दिइने प्रतिबद्धता व्यक्त गर्नुभयो। हाल सो विद्यालयमा 576 जना विद्यार्थी अध्ययनरत रहेका छन्। शिव सवारी धाम धार्मिक केन्द्र राप्ती गाउँपालिका 5 पहरुवाको आयोजनामा महाशिवरात्रि पर्वको अवसरमा आयोजित महाशिवरात्रि धार्मिक मेला तथा सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। केन्द्रका अध्यक्ष मिश्रुलाल चौधरीको अध्यक्षता एवं राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको प्रमुख आतिथ्यतामा भएको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष विष्टले महाशिवरात्रि जस्तो धार्मिक पर्वहरूले समाजमा आध्यात्मिक चेतना अभिवृद्धि गर्नुका साथै आपसी एकता र सद्भाव कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। त्यस्तै उहाँले धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धनमा गाउँपालिका सदैव प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। फागुन 2 गतेदेखि 4 गतेसम्म सञ्चालन भएको कार्यक्रम अन्तर्गत भएको नृत्य प्रतियोगितामा Serene Valley Public School Maurighat प्रथम, लिटिल एन्जल्स स्कुल भालुवाङ द्वितीय र स्टार क्लब लालमटियाले तृतीय स्थान हासिल गरेका थिए। विजेताहरूलाई क्रमशः 6000, 5000 र 4000 नगदसहित प्रमाणपत्र प्रदान गरिएको थियो। मेला अवधिभर राष्ट्रिय तथा स्थानीय कलाकारको बेजोड प्रस्तुति रहेको संस्थाका सचिव तथा सांस्कृतिक संयोजक राजेन्द्र चौधरीले जानकारी दिनुभयो। धामको स्थापना कालदेखि सो धाममा प्रत्येक वर्ष महाशिवरात्रिमा धार्मिक मेला तथा सांस्कृतिक कार्यक्रम सञ्चालन हुँदै आएको छ। भैरहवामा भोलिदेखि जिल्ला स्तरीय अन्तर कलेज साई ग्लोबल T20 cricket प्रतियोगिता हुने भएको छ। रूपन्देही क्रिकेट संघको आयोजना र साई ग्लोबल कलेजको मुख्य प्रायोजनमा प्रतियोगिता हुन लागेको हो। आयोजकले सोमबार भैरहवामा पत्रकार सम्मेलन गरी यसबारे जानकारी दिएका हुन्। संघका अध्यक्ष हरिबहादुर थापाले जिल्ला स्तरमा खेलाडी उत्पादनमा टेवा पुर्याउने उद्देश्यले विगत लामो समयदेखि साई ग्लोबल कलेजसँग सहकार्य गरेर संघले प्रतियोगिता सञ्चालन गर्दै आएको जानकारी दिनुभयो। फागुन 5 देखि 14 गतेसम्म चल्ने प्रतियोगितामा जिल्लाका विभिन्न 20वटा कलेजहरूको सहभागिता छ। संघले क्रिकेटको विकास र खेलाडी उत्पादनमा ध्यान दिँदै हरेक वर्ष तालिका अनुसार प्रतियोगिता गराउँदै आएको अध्यक्ष थापाले बताउनुभयो। मुख्य प्रायोजक साई ग्लोबल कलेजमा प्राचार्य दिनेशमान अमात्यले कलेज आफैले प्रतियोगिता आयोजना गर्दा सबै टिम सहभागी नहुने, खर्च बढी हुने र सबै पक्ष सन्तुष्ट नहुने वातावरण देखिएपछि क्रिकेट संघसँग सहकार्य गरिएको जनाउनुभयो। उहाँले संघसँगको सहकार्यले राम्रो प्रतिक्रिया पाइरहेको बताउनुभयो। सदा झैं यसपटक पनि प्रतियोगिताले राम्रो सफलता पाउने अध्यक्ष अमात्यको विश्वास छ। क्रिकेट संघका कोषाध्यक्ष नीरज प्रताप खाँडले खुला आह्वान गरेर टिम दर्ता गरिएको जनाउँदै धेरै टिमको सहभागिताले प्रतियोगितालाई थप उत्कृष्ट बनाएको बताउनुभयो। उहाँका अनुसार प्रतियोगिताको विजेता टिमले 55,555 रुपैयाँ, उपविजेता टिमले नगद 25,555 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै म्यान अफ the सिरिजले 10,000, best batter र बलरले समान 5-5 हजार, प्रत्येक खेलको म्यान अफ the म्याचले 1,000 रुपैयाँ पाउनेछन्। यस्तै प्रतियोगिताको अनुशासित टिमलाई पनि सम्मानित गरिने आयोजकले जनाएका छन्। रूपन्देहीमा सञ्चालित निजी तथा सामुदायिक कलेजका टिम प्रतियोगितामा सहभागी छन्। भैरहवास्थित सिद्धार्थ क्रिकेट मैदानमा प्रतियोगिता सञ्चालन हुनेछ। यो प्रतियोगिता विगत 10 वर्षदेखि निरन्तर सञ्चालन हुँदै आएको छ। पछिल्लो 4 सिजन भने क्रिकेट संघसँगको सहकार्यमा सञ्चालन हुँदै आएको छ। यिनै समाचार सँगसँगै यति बेला हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। आगामी प्रतिनिधि सभा सदस्य चुनावका लागि औपचारिक रूपमा प्रचार प्रसार गर्न पाइने निर्वाचन आयोगद्वारा प्रचार प्रसारका क्रममा आचार संहिताको पूर्ण पालना गर्न निर्देशन। लुम्बिनी प्रदेशको राजधानी सारिएपछि रूपन्देही क्षेत्रमा ठूलो आर्थिक क्षति भएको उद्योगी व्यवसायीको भनाई। कंग्रेस रूपन्देही 2 द्वारा निजी क्षेत्रसँग आर्थिक नीति संवाद कार्यक्रम सम्पन्न।
र भैरहवामा भोलिदेखि जिल्ला स्तरीय अन्तर कलेज साई ग्लोबल T20 cricket प्रतियोगिता हुने। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। बिदा दिनुहोस्। नमस्ते।